हजुर, अब म यो भडीको भिपिएन कनेक्ट गरेर भडी कोइन कसरी निकाल्ने गेम खेलेर भन्ने बारेमा बताउन गइरहेको छु। यो राम्रोसँग हेर्नुहोला, एउटा गेम खेलेर देखाउँछु म तपाईँलाई। पहिला अब भिपिएन कनेक्ट गरिसक्नुपर्ने छ। भिपिएन कनेक्ट गरेको छु मैले युएस अमेरिकाको लागि। अब कोइनमा जानु, अनि यहाँ लोड हुँदैछ, स्टार्ट रनिङ now खुल्यो। अब यहाँ हेर्नु, सर्वे पनि दिएको छ। सर्वे कसरी गर्ने त्यो पनि पछि बताउँला। पहिला यहाँ एउटा गेम दिएको छ, मेरो निकालिसकेको हो तर पनि यहाँ फेरि दिएछ, त्यही पनि आउँछ कि हेर्छु। तर तपाईँलाई देखाउनको लागि 240 बढीको हुन्छ स्पोर्ट the Pokemon. यसको सम्पूर्ण उत्तर अनि कसरी गर्ने भन्ने कुराको जानकारी दिइरहेको छु, हेर्नुहोला। क्लिक गर्नुहोस्, offerfiverr.com अफरमा गइन्छ, spot the Pokemon, go to offer गर्नु। अब welcome to video quiz hero.com। अच्छा, ओके, नेक्स्ट गर्नु, क्लिक नेक्स्ट। 40वटा क्वेसन सोध्नेछ, 40वटा क्वेसनको तपाईँलाई उत्तर त्यहीँ देख्नेछ, सही उत्तरमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अब नेक्स्ट गर्नुहोस्। Pokemon spot the difference, different खाले कुन चित्र फरक छ त्यही छुट्याउने हो यसमा, अरू त केही छैन। स्टार्ट the quiz गर्नु, तल सारेपछि स्टार्ट आउँछ, स्टार्टमा क्लिक गर्नु। अब फेरि नेक्स्ट गर्नु भनेछ, तल सार्नु, यहाँ नेक्स्ट छ, नेक्स्ट गर्नु। Question number 1, welcome to our Pokemon spot the different challenge. The rules here are simple, just click on next below to see how to process. Next गर्न भनेछ, नेक्स्ट गरौँ। अलि आरामसित गर्नुपर्ने हुन्छ, यो नेट पुरा खुलेन भने तपाईँको तलमाथि सर्छ, एउटा एन्सरमा तपाईँले टिक लगाउँदाखेरि अर्कोमा जान सक्छ, त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। धारेसित पुरा पेज खुलिसकेपछि टाइमिङ सन्डे यो अर्को खुलिरहेछ, यहाँ अन्त क्लिक भयो मेरो, म भन्दै थिएँ भन्दा भन्दा मेरो अन्त क्लिक भएर छ, अर्कोमा क्लिक भयो। नेक्स्ट गरेँ मैले फेरि ब्याक गरेर। यदि तपाईँले त्यस्तै क्लिक गर्दा एन्सरमा रङ एन्सर लाग्यो भने मल्टी विन्डोबाट क्लियर गरेर फेरि स्टार्टिङबाट जानु होला, रिजल्ट क्यालकुलेसन नगर्नु। एकचोटि रिजल्ट क्यालकुलेसन भएर कोइन दिएन भने फेरि आउँदैन। नेक्स्ट गरेँ, फेरि नेक्स्ट भनेछ, यहाँ पनि क्वेसन सोधेको छ, यहाँ पनि नेक्स्ट गर्ने। पहिला यो स्पोर्ट the पोकेमनको तपाईँले भिपिएन कनेक्ट गर्नु भने कम कोइन दिन्छ। भिपिएन कनेक्ट गरेर युएस न्युयोर्क अथवा युएस अरू कुनै पनि हाल्नुभयो भने यो दिन्छ। यसमा चाहिँ अलिक धेरै कोइन दिन्छ, त्यसरी गर्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ, धेरै कोइन लिन पाउनुहुन्छ। क्वेसन नम्बर 3, यसमा पनि साह्रै हेर्नु, नेक्स्ट आएछ, यहाँ पनि नेक्स्ट गर्नु। यसको 1 देखि 5 सम्म खालि नेक्स्ट मात्रै गर्नु, 5वटा क्वेसन छन्, त्यसपछि बल्ल तपाईँलाई क्वेसन सोध्नेछ अप्सन दिएर। लोडिङ हुँदैछ, नेक्स्ट गरेँ। अब क्वेसन नम्बर 4, यसमा पनि नेक्स्ट गर्ने हो, अरू केही छैन। यहाँ पनि फेरि एउटा क्वेसनको उत्तर आएपछि नेक्स्ट गर्ने, फेरि नेक्स्ट नै गर्दै जानु। नेक्स्ट, फेरि नेक्स्ट गर्नु। अब बल्ल सोध्छ क्वेसन नम्बर 6, यो ओड वान आउट कुन छ डिफरेन्ट भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसको प्वाखमा सबै तिनटामा एबिसीमा आगो बोले जस्तो, पुच्छरबाट आगो बोले जस्तो छ, तर डीमा छैन। यसको एन्सर हो डी, डीमा क्लिक गर्नु। तर यो पुरा पेज खुल्न दिनु होला, फेरि डीमा क्लिक गर्दा सीमा एमा अन्त जान सक्छ।
अब फेरि नेक्स्ट गर्ने, लोडिङ हुँदैछ। नेक्स्ट क्वेसन नम्बर 7। अब यसको एबिडीमा हेर्नु, तिनटैमा सिङ जस्तो छ, बिचमा अगाडि नाका माथि एउटा ठडिएको छ, तर सीमा छैन। यसको एन्सर हो सी। यस्तै गरी फेरि नेक्स्ट, यसको खुट्टामा हेर्नु, पछाडिको अनि हेर्न सक्नुहुन्छ पछाडि खुट्टामा एसिडीमा कालो छाया जस्तो छ तल, तर बीकोमा छैन। हेर्नु एउटा खुट्टा पुरै हल्का पिङ्क कलरको छ, यो चाहिँ डिफ्रेन्ट बी छ। फेरि नेक्स्ट क्वेसन नम्बर 9, यसको पनि हेर्नु सी फरक छ खुट्टामा, सीको उचालेको खुट्टामा आएको छैन। क्वेसन नम्बर सी यहाँ सोधिरहेछ, फेरि यहाँ के के गइरहेछ, यताउता क्लिक हुन्छ। सी। नेक्स्ट क्वेसन नम्बर 10, यसमा हेर्नु सबैमा बिसिडीमा कालो प्वाख माथि पङ्खा जस्तो देखिरहेको छ, एमा छैन। यसको एन्सर हो ए। यहाँ डीमा क्लिक भयो जस्तो मानेछु र एमा क्लिक गरेको तल सर्केर डीमा क्लिक भयो जस्तो मानेछु, तर मेरो आइसकेको हो, यो नआए पनि मलाई केही छैन, तपाईँ धैर्यसित गर्नु होला। डी ए क्लिक गर्ने थियो, डीमा गयो मानेछु मैले। यसको तपाईँले हेर्नुहोस्, यो प्लेन जस्तो देखिएकोमा बीमा तिनवटा मात्रै छ पछाडि प्वाख हेर्नु, सरी बीमा दुईवटा मात्रै छ माथिल्लो लाइनको निलो कलरको, अरूमा तिनवटा छ, त्यसमा दुईवटा मात्रै छ। यसको एन्सर हो बी। नेक्स्ट क्वेसन नम्बर 12, यसको सजिलै देख्न सक्नुहुन्छ तपाईँले। यसको एन्सर हो ए। पुच्छरमा हेर्नु रातो टिका छ सबैमा, त्यसमा छैन, ए। यसै गरी नेक्स्ट गर्नु, 40वटा क्वेसन छ, हामी बल्ल 13मा पुगेका छौँ। यसकोमा तपाईँको छ पुच्छर छैन सीमा, सी। नेक्स्ट क्वेसन नम्बर 14, यसको बीमा हेर्नु अनि त्यसका खाँचा गर्नु, 1 2 3 4 5 6वटा छ डीमा, सीमा, एमा, बीमा 1 2 3 4 5वटा छ, बी। नेट स्लो छ आज मेरो, ढिलो भइरहेछ खुल्न। यसको चाहिँ एन्सर हो सी, अरूको सबै आँखाको माथिपट्टि थोप्लो छ, यसमा छैन सीमा। सी क्लिक गर्नु। यसको आँखा निलो छ एमा, अरूमा प्यालो छ, त्यति हेर्नु। यसको answer A. Next question number 17, अरू सबैको खम्बा उसले फुटालेको छ, बीको फुटालेको छैन, त्यही फरक छ। Question number B.
Can you find the different? यसमा के फरक देख्नुहुन्छ? यसको छ बी, यो पनि त्यहाँ हेर्नु त्यो चप्पल जस्तो बिचमा धर्को छैन। क्वेसन बी, 18 को बी। फेरि अन्त क्लिक भयो। अब नेक्स्ट यहाँ लोडिङ हुँदैछ, तल सारेर हेर्नु होला। नेक्स्ट एउटा एन्सर दिएपछि नेक्स्ट। अब यसको चाहिँ तपाईँको ए, अरू सबैको आँखाको पछाडिपट्टि दुईवटा थोप्ला छ, एमा छैन। ओके नेक्स्ट, यसमा पनि लिटिल डिफरेन्ट भनेको छ। यसको अरू सबैको चुच्चामा फुल जस्तो झुन्ने जस्तो देखिएको छ नि, एमा छैन। यसको पनि एन्सर हो ए। यसमा पनि तपाईँले पत्ता लगाइसक्नु होला कुन फरक छ। डी, कानमा हेर्नु पुतली जस्तो, यहाँ रातो थोक छैन। डी। ओके, अब नेक्स्ट क्वेसन नम्बर 22। क्वेसन नम्बर 22 को डी, एन्सर डी हो। टाउकोमा टिकी लाछ अरू सबै, डीले लाएको छैन, हेर्नु ध्यानसित। नेक्स्ट क्वेसन नम्बर 23, you can do it, find the different. यसकोमा पनि क्वेसन नम्बर 23 को सी एन्सर। रातो फुर्का एउटै चुच्चो रहेछ छैन, एन्सर सी। नेक्स्ट कहाँ पुगिसक्यो, यता छ। क्वेसन नम्बर 24, 24 को हेर्नु, पुच्छरको माथिपट्टि दुईटा सेता थोप्ला छ, यसमा छैन, बीमा। यसको एन्सर हो बी। नेक्स्ट हेर्नु क्वेसन नम्बर 25, डिफरेन्ट हेर्नुहोस्। 25 को तपाईँले पछाडिको खुट्टामा सेतो भागमा अरू सबैमा दुईटा धर्का जस्तो छ घुमेको, सिर्फ सीमा छैन। पुच्छरभन्दा थोरै यतापट्टि सानो सेतो पार्टमा हेर्नु होला त्यहाँनिर। यसको पनि एन्सर हो सी। ओके, त्यसै गरी फेरि नेक्स्ट, यो अलि लामो क्वेसनको छ, टाइम लाग्छ तपाईँ खेल्नको लागि। यसको पनि तपाईँले पत्ता लगाइसक्नु होला। छातीमा हेर्नुहोस्, निलो त भागभन्दा मुन्तिरपट्टि एउटा थोप्लो छ बी सी डीमा, तर एमा छैन। यसको एन्सर हो ए। नेक्स्ट गरौँ, नेक्स्ट क्वेसनको लागि लोड हुँदैछ। ओके, नेक्स्ट क्वेसन नम्बर 27। यसमा पनि तपाईँले चिनिसक्नुभयो होला होइन। टाउकोमा हेर्नु घेरा घेरा छ ए बी सीमा, तर डीमा छैन। दुईटा कानको बिचमा हेर्नु होला। क्वेसन नम्बर 27 को एन्सर हो डी। यसै गरी अर्को क्वेसन लोड गरौँ। अब क्वेसन नम्बर 28, नेक्स्ट गरौँ।
क्वेसन नम्बर 28 को डिफरेन्ट फ्रम the other भनेर अरूभन्दा कुन एउटा फरक छ। यसको पनि ए बी डीमा हेर्नु त पछाडिपट्टिको त करस जस्तोको टुप्पोमा त दुईटा कैँची जस्तो देखिएछ, त्यसको ठाउँमा निलो थोप्ला छ अनि तलतिरपट्टि पनि छ, तर सीमा हेर्नु छैन, सादा छ। यसको एन्सर हो सी। ओके, अब फेरि नेक्स्ट क्वेसनको लागि नेक्स्ट गरौँ। लोडिङ हुँदैछ, नेट स्लो चलिरहेछ। क्वेसन नम्बर 29, लिटिल डिफरेन्स भन्छ। यसको तपाईँ क्वेसन, यो क्वेसनको एन्सर हो बी। पुच्छर हेर्नु होला, थोरै उचालिएको छ बीको, अरूको अलि नजिक छ, क्लोज छ। यसको एन्सर हो बी। ओके, अब फेरि नेक्स्ट, लोडिङ हुँदैछ, नेक्स्टलाई थोरै टाइम लाग्छ अलि लोडिङ हुन। नेक्स्ट गर्नु। यो गेम बडी कोइनको लागि हो। तपाईँले बडी कोइनमा कोइन जम्मा गरेर तपाईँले सिधै मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ, आफ्नो या फ्रेन्डको कसैलाई पनि पठाउन सक्नुहुन्छ र कुनै पनि देशमा पठाउन सक्नुहुन्छ। यसको चाहिँ which is the orange restroom out भन्ने छ। यो तपाईँको सीको हेर्नु, उता पछाडिपट्टिको त्यो छोटो प्वाखमा कालो कालो छ, यसमा छैन। यसको एन्सर हो सी। यसै गरी अब अर्को क्वेसन लोडिङ हुँदैछ। नेक्स्ट क्वेसन नम्बर 31। क्वेसन नम्बर 31 को तपाईँले सिधै देख्न सक्नुहुन्छ, सिङमा एउटा रातो छ बी सी डीमा, तर एमा छैन, त्यो हल्का पिङ्क कलरको छ। यसको एन्सर यसको ए देख्नुभयो छ, ए को सिङमा रातो छैन, यसको एन्सर हो ए। क्वेसन नम्बर 32 नेक्स्ट हुँदैछ। नेक्स्ट क्वेसन नम्बर 31 को तपाईँको एन्सर हो बी। यसमा बी गर्नु होला। 32 को एन्सर हो बी। मैले त पहिले तपाईँलाई भनिसकेको थिएँ, एउटा एमा क्लिक गर्ने डीमा भइदियो मानेछ, त तपाईँले मैले भनेको बराबर गर्नु होला, एमा क्लिक गर्नु होला धैर्यसित। यसको पनि एन्सर हो बी। भुँडीमा हेर्नु एउटा चुच्चो छैन। नेक्स्ट, यसको सजिलै पत्ता लगाउन सक्नुहुन्छ, टाउकोमा हेर्नु कालो थोप्लो छ स्टारमा, ए को छैन, यसको एन्सर हो ए। यसै गरी यसलाई अब नेक्स्ट गरौँ। 35 मिस्टेक भयो भने पोइन्ट आउँदैन, ख्यालसित गर्ने, ध्यान दिएर गर्ने। अनि यसको 35 नम्बरको हो एन्सर ए। तल त उसमा हेर्नु तार जस्तो झुन्ने छ, त्यसमा तिनवटा पिन जस्तो देखिएको छ, अरूमा एमा छैन, यसको एन्सर ए हो। नेक्स्ट गरौँ। यसको पनि सजिलै देख्न सक्नुहुन्छ, डीमा तरबारमा त्यो प्यालो पहेँलो जस्तो बारहरू छैन डीमा, यसको एन्सर हो डी। डी क्लिक भएन बराबर। नेक्स्ट गरौँ। नेक्स्ट क्वेसन नम्बर 37, यसमा पनि देख्नुभयो होला तपाईँले, बीमा हेर्नु नाकको वल्तिरपट्टि त्यो जुङ्गा होला, जुङ्गा जस्तो छ, तर त्यसमा अरूमा ठुलो छ, सेतो थोप्लो छ, त्यसमा छैन। बीमा यसको एन्सर हो बी। यसै गरी नेक्स्ट क्वेसन लोडिङ हुँदैछ। क्वेसन नम्बर 38, यसको डिफ्रेन्ट हेर्नु, यसको छातीमा हेर्नु निलो उ छ, थोप्लो छ, एमा छैन, यसको एन्सर हो ए हो। नेक्स्ट क्वेसन 39 नम्बर भयो हामी। 39को तपाईँको हो डी। चुच्चोमा हेर्नु, अरू एबिसीमा चुच्चो थोरै कालो छ, डीमा छैन, यसको एन्सर हो डी। लास्ट क्वेसन 40, नेक्स्ट गरौँ। क्वेसन नम्बर 40, यसको त टेकेर उभिएको खुट्टामा हेर्नु होला, तल एउटा नगरा छैन डीमा, यसको पनि एन्सर हो डी। क्वेसन सकिएको छ। अब नेक्स्ट गएर रिजल्ट हेर्ने। रिजल्ट हेरिसकेपछि तपाईँ कुन आउँछ। नेक्स्ट क्यालकुलेटिङ रिजल्ट्स भनेछ, एकछिन रोक्नु, त्यसपछि फिनिस गर्नु। 98 मैले भनेको थिएँ, एउटा क्वेसन त्यहाँ मिस्टेक भएको छ भनेर ए चाप्नुमा डी चापिएको थियो, 98% ओके भएको छ, त्यही डी चापिएकोमा ए चाप्नु होला, बराबर आउँछ। यो हो स्पोर्ट the Pokemon difference, यसको एन्सर तपाईँलाई दिइसकेको छु मैले। यति भइसकेपछि तपाईँले बडीमा गएर हेर्न सक्नुहुन्छ आयो कि आएन, तर मेरो यो आइसकेको आउँदैन अब फेरि, अनि देखाउनको लागि मात्रै खेलेको छु, आएन र आइसकेको यो निकालिसकेको। योभन्दा पहिला मैले 102 को निकालेको थिएँ, त्यसको पनि एन्सर मैले पछि दिनेछु।